नमस्कार, प्रेमकला बाटा युट्युब च्यानलमा हार्दिक स्वागत छ। के तपाई बोलेर टाइपिङ गर्न चाहनुहुन्छ? तपाईलाई ल्यापटप वा कम्प्युटरमा टाइपिङ गर्न अल्छी लागेको छ? तपाई बोलेर टाइपिङ गर्न सक्नुहुन्छ। अब हामीले यसरी बोलेर ल्यापटपमा कसरी टाइपिङ गर्ने भन्ने बारेमा म आजको भिडियोमा सिकाउने छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
ल्यापटपमा बोलेर टाइप गर्नको लागि सर्वप्रथम क्रोम ब्राउजर खोलेर हामीले सर्चमा गएर यहाँ लेख्नुपर्ने हुन्छ GOOGLE Google DOCS Google Docs, त्यसपछि इन्टर थिच्नुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेस देखिनेछ। हामीले सबभन्दा सुरुमा रहेको गुगल डक्सको आधिकारिक वेबसाइटलाई यहाँ खोल्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। त्यसपछि भने हाम्रो छेउमा रहेको ब्ल्याङ्क डकुमेन्ट भन्ने ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। ब्ल्याङ्क डकुमेन्टमा हामीले यसरी क्लिक गरिसकेपछि नयाँ खालको पेज देखिनेछ र हामी यहाँ टाइप गर्नको लागि सर्वप्रथम हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा देख्न सक्नुहुन्छ यतापट्टि यहाँनिर टुल्स लेखेको छ, हामी यहाँ क्लिक गर्छौँ। टुल्समा टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अलिकति तल भोइस टाइपिङ भनेको छ, हामी यहाँ क्लिक गर्छौँ। भोइस टाइपिङमा क्लिक गरिसकेपछि अब यस्तो खालको पेज देखिनेछ। यहाँ माइक देख्न सक्नुहुन्छ। हामीले छेउपट्टिको त्रिभुज जस्तो आकारबाट हामीले त्यहाँबाट आफ्नो ल्याङ्ग्वेज मिलाउन सक्छौँ। हामीले बोलेको कुरा नेपालीमा टाइपिङ होस् भन्ने चाहन्छौँ भने हामी अलिकति तल गएर यहाँबाट नेपाली भाषा छनौट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ नेपाली छनौट गरेको छु मैले पनि यहाँबाट। अब भने हामीले बोलेको कुरा नेपालीमा टाइपिङ हुन्छ। याद गर्नुहोला साथीहरू, हामीले यो चलाउनको लागि हामीलाई इन्टरनेटको अनिवार्य आवश्यकता पर्दछ अनि एकदमै वातावरण चाहिँ अत्यन्तै शान्त हुनुपर्दछ। जब बाहिरको हल्ला आयो भने यहाँ चाहिँ टाइप हुँदैन, यसले सुन्दैन। त्यसैले एकदमै शान्त ठाउँमा गएर हामीले यो गर्न सक्छौँ। अब हामीले माइकमा क्लिक गरिसकेपछि अलो गर्छौँ अनि यहाँ अलो गरिसकेपछि अब हामी टाइपिङ गर्न सक्छौँ। जस्तै म अब यहाँ बोल्छु अनि यहाँ टाइपिङ भएको तपाईँलाई देखाउँछु है त। मुसिकोट नगरपालिका रुकुम पश्चिम भाग जिल्लाको सदरमुकाम हो। यो कर्णाली प्रदेशमा पर्दछ। मुसिकोट नगरपालिकाको कुल क्षेत्रफल 136.06 वर्ग किलोमिटर छ। यसको पूर्वमा सिस्ने र भूमे गाउँपालिका, उत्तरमा बाँफीकोट गाउँपालिका, दक्षिणमा त्रिवेणी गाउँपालिका र पश्चिममा सानीभेरी गाउँपालिका पर्दछन्। साथीहरू, यसको लागि इन्टरनेट र एकदमै शान्त वातावरणको आवश्यकता पर्दछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले बोल्दै गर्दाखेरि बाहिर अलिकति हल्ला आइरहेको थियो नि त, त्यही भएर कतिपय शब्दहरू मैले बोल्दा पनि यहाँ टाइप भएको छैन हैन। त्यसको लागि हामीलाई वातावरण एकदमै शान्त चाहिन्छ र इन्टरनेट पनि एकदमै फास्ट चलेको हुनुपर्दछ। अब यसलाई हामीले वर्डमा लैजान्छौँ। वर्डमा लैजानको लागि हामीले यसरी सम्पूर्ण हाम्रो अक्षरहरूलाई, हाम्रो टेक्स्टहरूलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि यसलाई कपी गर्छौँ र हामीले एउटा यसरी नयाँ पेज खोल्छौँ र हामीले यहाँबाट एउटा न्यूबाट हामीले अर्को नयाँ फाइल बनाउँछौँ माइक्रोसफ्ट वर्ड डकुमेन्टबाट। त्यसपछि यसलाई ओपन गरेर हामीले अघि हामीले उता टाइप गरेको कुरा यहाँ ल्याएर हामीले यसरी पेस्ट गरिदिन्छौँ। हजुर, यहाँ देख्न सक्नुहुन्छ अब पेस्ट भइसकेको छ। अब हामीले यहाँ चाहिँ कहाँ कमा लाउनु पर्ने हो, कहाँ पूर्णविराम लाउनु पर्ने हो, सम्पूर्ण सिम्बलहरू हामीले यता ल्याएर मिलाउन सक्छौँ। यसरी नै हामीले अल्छी लागेको बेलामा अथवा टाइपिङ नआएको बेलामा ल्यापटपमा मजाले बोलेर टाइपिङ गर्न सक्छौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोला अनि कमेन्ट गरेर साथीहरूमाझ सेयर गरिदिनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि एकचोटि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्न भने नबिर्सनुहोला।